हामीले जहाँबाट जसरी हुन्छ साथ दिउँ, सहयोग गरौँ। जसरी उद्धारको कार्य भइरहेछ यसलाई अझै हामीले कसरी साथ र समर्थन गरेर यसलाई अगाडि बढाउने। नेपालभरिकै मान्छेहरू पनि परेको छ, धेरै जिल्लाका मान्छेहरू परेका छन्। त्यहाँको स्थानीय मात्र नभएर दर्शन गर्न गएका दर्शनार्थीहरू र त्रिशुली जुन तपाईँको हाइड्रो पावरहरू जो बनिरहेका थिए त्यहाँ काम गर्ने र मेरो जुम्ला जिल्लाको मान्छे अहिले 80 जना जति करिब करिब बेपत्तामा परेका छन् भन्ने सूचना आएको छ। अब हामी यसको अनुगमन गर्दैछौँ र हामी यतिखेर सबै मान्छेहरू सरकारको पक्षमा उभिने हो, सरकारलाई साथ दिने हो। जसले जहाँबाट जे सहयोग गर्न सकिन्छ गरौँ। अब आर्थिक सहयोग गर्न सक्ने साथीहरूले आर्थिक सहयोग गरौँ, भौतिक सहयोग गर्न सक्ने साथीहरूले भौतिक सहयोग गरौँ, सूचना प्रवाह गर्न सक्ने साथीहरूले सूचना प्रवाह गरौँ र व्यवसायीहरू, एनआरएनहरू र देश विदेशमा छरिएका सबै नेपालीलाई म बिन्ती गर्छु, अपिल गर्छु, तपाईँ सबैले यतिखेर आफ्नो तर्फबाट जे सहयोग गर्न सकिन्छ सहयोग गर्नुहोस्। हामी पनि सरकारको साथमा छौँ। हामीले जे सहयोग गर्न सक्छौँ त्यो सरकारलाई सहयोग गर्छौँ।
प्रत्येक सरकारहरू आउँछन्, यस्तै यस्तै खालको घटना घट्छ, तर त्यो चेत हामीले अझ पनि लिन सकेका छैनौँ। खालको घटना
हामीले खर्च गरिरहेको छैनौँ नि त। जस्तो हाम्रो पूर्व मौसम पूर्वमान महाशाखाहरू छन्, विभिन्न तपाईँको हाम्रो जुन विपद व्यवस्थापनका, त्यहाँ हामीले पैसै खर्च गर्न सकेका छैनौँ।
विपद व्यवस्थापन।
किनभने त्यहाँ हामीले उचित बजेट व्यवस्थापन गरेर अब आउने भने जस्तो हिमताल फुट्दैछन् भन्ने कुरा त र यस्तो अवस्था हुँदैछ भन्ने कुरा त धेरै पहिलादेखि नै विभिन्न निकायहरूले हामीलाई जानकारी गराउँदै आएको हो, तर हामीले त्यसलाई अति संवेदनशील लग्न सकेनौँ कि तर अब उपरान्त यस्तो नहोस् न। हस्, धन्यवाद।
उद्धार गर्न जाने मान्छे पनि फेरि स्किलफुल हुनुपर्छ। अब बाढी भइरहेछ, अब बिचमा बसिरहेको मान्छे छ, त्यतिकै हावामा कुदेर पनि फेरि आफै पनि तपाईँको हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति त्यो हिसाबबाट नै हामी चाहिँ अलिक सचेत रहनुपर्छ। तपाईँहरूको दुःखमा हामीले साथ दिन्छौँ होइन। तपाईँहरू सुरक्षित भएर बस्नुहोला। जे जति तपाईँको चाहिँ के अरे क्षति भयो, तपाईँको चाहिँ त्योभन्दा फर्दर क्षति नहोस् जनधनको, त्यो भन्न चाहन्छु। र सुरक्षाकर्मी त्यहाँको तपाईँको उद्धारकर्ता जो सरकारको पक्षबाट जानुभएको छ उहाँहरूको निर्देशनलाई पालना गरिदिनु होला होइन। यो छ र यतिखेर अत्यन्तै धेरै के अरे धैर्यताको, संयमको, विवेकको सबै कुराको खाँचो छ र सारा नेपालीहरू हामी
अहिले आलोचना गर्ने, प्रश्न गर्ने बेला होइन, यहाँहरूले सरकारलाई सहयोग गर्ने भन्नुभएको छ।
हो।
तर 8 बजे आसपासको समयमा नेपाल सीमामा आएको बाढी तल चाहिँ नुवाकोट, धादिङका जिल्लाहरूमा आइपुग्दा 2 घन्टा 3 घन्टाको अन्तर भएको छ। त्यो बिचमा जुन प्रकारको तयारी हुनुपर्ने हो त्यो तयारी पर्याप्त भएको जस्तो लाग्छ तपाईँलाई सरकारको तर्फबाट?
त्यो छैन इन्फर्मेसन, त्यही मैले त्यहाँ पनि कुरा गरेँ होइन। अब चाइनाबाट आयो,
होइन मान्यज्यू, तपाईँले संसदमा पनि उठाउनुभयो नि, जस्तो तिब्बत चिनबाट त्यो हिमताल फुटेर आयो भनिराख्दाखेरि तिब्बतबाट अलिकति नेपाललाई सूचना नदिइएको हो कि अथवा यसमा केही सूचना आदान प्रदानमा समस्या देखिएको हो त?
त्यही त भनेको त। अब यस्तो छ, अब यस्तो छ, तिब्बत भन्दा पनि चिन भन्छु म चाहिँ होइन। अब चिन चाहिँ प्रविधिले एकदम सुसज्जित भनेर हामीले त बुझेका छौँ। अब त्यहाँबाट त्यो आयो भन्ने कुरा चाहिँ सरकारलाई जानकारी भयो कि भएन कि होइन, त्यो चिज हो। अब त्यो त त्यहाँ माथिबाट सुरु भएको रहेछ, जानकारी हुनुपर्थ्यो। त्यो यदि त्यसो भएको भए त्यहाँनिर भनौँ न जति क्षति भयो, अब त्यो भौतिक क्षति त अब घर बोकेर लाने कुरो भएन, तर मानवीय क्षति हुन चाहिँ त्यहाँबाट बस्थ्यो होइन। पूर्व सूचना प्रणाली चाहिँ त्यसको लागि हो खासमा। अब त्यो त बग्दै बग्दै पानी त तपाईँको बिस्तारै बग्दै बग्दै नै आउने हो नि त। अनि त्यसरी बगेर आइरहँदाखेरि हामीलाई जानकारी नहुनु, त्यो इन्फर्मेसन एक्सचेन्ज नहुनु के त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के अरे अब अलिकति ऊ छ होइन। तर यो मैले उहाँ पत्रकारज्यूले पनि भने जस्तो यतिखेर आलोचना गर्ने होइन, कथा हो के हो भनेर चाहिँ प्रश्न तेर्साउने समय होइन। इन्फर्मेसन चाहिँ दिनु पर्थ्यो क्या पहिल्यै, त्यो इन्फर्मेसन दिएको भए यत्रो क्षति हुँदैन थियो। कमसेकम हाम्रो चाहिँ मान्छेहरू त बस्थे नि त, भाग्न सक्थ्यो नि त त्यहाँबाट, घर बोकेर लाने कुरो नभए पनि पुलहरू त अब उखालेर लाने कुरो भएन त, मान्छे त बस्थ्यो। अब त्यहाँ त तपाईँको धेरै मान्छेहरू हताहत भयो जस्तो लाग्छ मलाई। सब चाहिँ 9वटा प्राप्त भयो भनेर अहिले भर्खर तपाईँ सरकारी पक्षबाट जानकारी भएको छ। सुझाव केही पनि छैन, यतिखेर हामी साथ दिन्छौँ उहाँहरूलाई। उहाँहरू आफैले पनि तपाईँको चाहिँ नि विभिन्न तहबाट लागिराख्नु भएको छ, हामी पनि साथ दिन्छौँ है त। हस्, thank you. हामी दुःख व्यक्त गर्छौँ। खोजी, उद्धार, राहत, पुनर्व्यवस्थापन चारवटा काम गर्नुपर्छ सरकारले, र सरकारले मात्रै गर्नुपर्छ भनेर कसैले पनि सोच्नु हुँदैन। सकेको सहयोग सबै नागरिकले गर्नुपर्छ। यतिखेर नै हो हामी नेपाली हौँ भन्ने भावना यतिखेरै तपाईँको चाहिँ नि देखाउन हामीले पर्छ र त्यसका लागि हामीले सकेको सहयोग गर्ने भन्ने कुराबाट चाहिँ प्रतिबद्ध छौँ।
भनेपछि तपाईँको।
हाम्रो महासचिवज्यू लगायतका केही साथीहरू जानुभएको छ। 13वटा हेलिकप्टर सञ्चालनमा छन्। उद्धार काम भइराखेको छ, खोजी काम भइराखेको छ। अस्पतालहरू हामीले चाहिँ नि स्ट्यान्ड बाई राखेका छौँ। केही करोड पैसा होइन त्यो चाहिँ नि इमर्जेन्सी फन्डमा हामीले निकासा नि गरिसकेका छौँ भन्ने हिसाबको चाहिँ जानकारी दिनुभएको छ। हाम्रो साथीहरू पुगिसक्नु भएको छ, म विचार गर्दैछु। त्यहाँ गएर उहाँहरूले अब रिपोर्टिङ गर्नुहुन्छ नि त।
रसुवा, धादिङ, नुवाकोट, चितवन लगायतका क्षेत्रमा आएको यो विपत्तिप्रति हामी गम्भीर भएका छौँ। त्यहाँको मानवीय क्षति अत्यन्त धेरै भएको छ, भौतिक संरचना ठुलो नोक्सानी भएको छ र।
अहिलेको हाम्रा आफ्ना अनुमानमा यति ठुलो विपत्ति विगतमा यस प्रकारको र यो नदी श्रृङ्खलामा कहिल्यै आएको थिएन। यो दुःखद क्षणमा नेकपा एमाले त्यहाँका विपदमा परेका सबै जनतासँग एकाकार भएर उहाँहरूको उद्धार राहतको प्रक्रियामा सामेल भएको छ र हामी यसको राष्ट्रव्यापी अरू राहत उद्धारको लागि अपिल गरिसकेका छौँ र हामी एकताबद्ध भएर हामी जोड्छौँ। दोस्रो, यस बेला हामीले सबै राजनीतिक दलहरू र नागरिक समाज, व्यवसायी, बौद्धिक क्षेत्र र राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग सहकार्य र ऐक्यबद्धताको अपिल गरेका छौँ र उहाँहरूसँग समेत सहकार्य गरेर यो विपदमा त्यहाँका पीडामा परेका जनतासँग सहकार्य गर्ने सङ्कल्प गर्छौँ। तेस्रो कुरा, यसबेला सरकार यो प्रक्रियामा जिम्मेवार भएर लागोस्। हामी सरकारका राहत उद्धार लगायतका कुराहरूमा एकाकार भएर अगाडि बढ्न चाहन्छौँ। यसबेला राजनीतिक पार्टीहरूभन्दा माथि उठेर र सबै खालका सम्भावनाहरूलाई एकाकार भएर हामी अगाडि बढ्न चाहन्छौँ। चौथो कुरा, हामी एउटा गम्भीर भएका छौँ। त्यो गम्भीरता के हो भने आज केही वर्ष अगाडि छोरोल्पा ताल विस्फोटनले हामीलाई ठुलो चिन्ता गरेको थियो। गत साल हामीले सिन्धुपाल्चोक र त्यो क्षेत्रबाट बगेको बहाव र पहिरोले हामीलाई क्षत विक्षत बनाएको थियो र सुनकोशी नदी र त्यसको आसपासको क्षेत्र तहस नहस भएको थियो। यसबाट के अनुमान गर्न सकिन्छ भने हाम्रो उत्तरमा भएको हिमाली जुन पर्वत श्रृङ्खला छ त्यो भित्रका हिमतालहरू यो अन्तर्राष्ट्रिय क्षेत्रमै अहिले जलवायु परिवर्तनले गर्दा ती पग्लिरहेका छन् अनि आन्तरिक रूपबाट कहिलेकाहीँ भूकम्पीय जोखिमको क्षेत्र पनि रहेको हुनाले ती भूकम्पीय जोखिमबाट पनि थप समस्याहरू आउने गरेको छ। जस्तो आज भूकम्पबाट यो हिमताल फुटेको र यो अचानक बाढी आएको पूर्व अनुमान भएको छ। त्यस अर्थमा अब हामीले नेपाल सरकारसँग गम्भीरतापूर्वक ध्यान आकृष्ट गराएका छौँ। हामीले पूर्वको तमोर नदीदेखि ओर्तिर आउँदा अरुण नदी र ओर्तिर दुधकोशी, त्यस्तै गरी सुनकोशी हुँदै त्रिशुली लगायत पश्चिम नेपालसम्मका सबै हिम नदीहरूको उत्तरमा रहेको हिम क्षेत्र र त्यहाँ भएका हिमतालहरूको अद्यावधि सूचना राख्ने र अविलम्ब जोखिम हुने बित्तिकै सूचना दिने प्रणालीको तत्काल प्रबन्ध गरोस्, ताकि अहिले जसरी रसुवामा आएको बाढीले एउटा ठुलो जनधनको क्षति गर्यो, फेरि भविष्यमा त्यस्तो खालको जनधनको क्षति हुन नपरोस् भन्न खातिर सरकारसँग ध्यान आकृष्ट गरेका छौँ। र हामी अब हिमताल क्षेत्रको सूचना अभिलेख राख्ने मात्र होइन, नागरिकहरूलाई सूचना दिने अब प्रणालीको स्थापनाको लागि जोरदार दबाब दिन्छौँ। सँगसँगै अहिलेको राष्ट्रिय विपदमा हामी एक भएर यो राष्ट्रिय विपदलाई सामना गर्न हामी लागेका छौँ। हामी बेपत्ता भएकाहरूलाई उद्धार गर्न हामी लागेका छौँ, घाइतेहरूको उपचारको लागि र सँगसँगै हामी गम्भीर भएका छौँ कि मृतक अहिले केही व्यक्तित्वहरूको शनाखत भइसकेको छ, अरू खोजीमा हुनुहुन्छ, त ती मृतकहरूप्रति हामी गम्भीर समवेदना र श्रद्धाञ्जली अर्पण गर्ने अवस्थामा अहिले छौँ। हामी यो विपदमा सबै एक भएर जुटौँ। यसैमा आजको यो राष्ट्रिय ऐक्यबद्धता जाहेर गर्नु नेकपा एमालेको कर्तव्य हो भन्ने म ठान्दछु। धन्यवाद।